अहिले भएको संविधानलाई नहेर्ने, नयाँ अन्तरिम संविधान तयार गरेर अन्तरिम संविधानले चाहिँ नि परिकल्पना गरेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको एउटा चाहिँ नि लाइन जुन जेनजीको माग हो त्यो मागलाई पुरानो संविधानले हुने हो भने हुन्थ्यो भने त अहिले यो अवस्था आउँथेन नि। पुरानो संविधानले कदापि हुँदैन। पुरानो संविधान टेकेर जाने हो भने त्यो संविधानले चाहिँ नि फेरि पुर्याउने भनेको पुरानै बाटामा हो।
के हो त यो संविधान हेर्नै नपर्ने? यो संविधान चाहिँदै चाहिँदैन।
संविधानलाई चाहिँ फ्याँकेर बाँदर कुदे जसरी कुदेको होइन। संविधान त त्यति बेर त जलेर सकिसक्यो त। अब नयाँ संविधान चाहिँदैन। कुन संविधान कुरा गर्नुहुन्छ? पुरानो संविधान कहाँ छ संविधान अहिले? सबै चाहिँ नि जलाएर जलेर सिद्धिसक्यो।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी कोटेश्वर स्थित मदन भण्डारी स्मृति पार्कमा छौँ। आज हामी समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि बीपी पौडेलज्यू हुनुहुन्छ। बीपी पौडेलज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले जेनजी आन्दोलनको बारेमा तपाईँ अनभिज्ञ हुनुहुन्न, सायद तपाईँ यसमा जानकारी नै राख्नुहुन्छ होला। जेनजी आन्दोलनबाट प्राप्त उपलब्धि चाहिँ के?
प्राप्त उपलब्धि त धेरै कुराहरू भए भन्ने लाग्छ मलाई, किनभने यो पुरानो चाहिँ नि वर्षौँदेखिबाट सयौँ वर्षदेखिको भन्नुपर्छ। त्यो सयौँ वर्षदेखिको नेपालमा भएको अराजकता, भ्रष्टाचार, कुशासन लगायतको धेरै कुराहरू चाहिँ पर्दाफास भएर यसलाई एक किसिमको निमिट्यान नै पार्ने कुराहरू भयो। यसले केही राम्रो कामहरू गर्यो जहाँनिर जनताले चाहेका थिए, गर्न सकेका थिएनन् अहिलेसम्म। जनताले चाहेकै कुरा थियो। अब उपलब्धि यस मानेमा यो धेरै ठुलो उपलब्धि हो, तर यसलाई संस्थागत चाहिँ हुन्छ कि हुँदैन, संस्थागत कसरी गर्ने भन्ने कुरामा चाहिँ अझै पनि सन्देह चाहिँ छ। किन छ भन्दाखेरि तपाईँको अहिले जुन सरकार जसरी बनिरहेछ, जुन तरिकाले अगाडि बढिरहेछ, अहिले तत्कालै सरकारले गरेको कामको मूल्याङ्कन गर्ने समय त होइन। यो मूल्याङ्कन गर्न त अहिले मिल्दैन, किनभने भर्खरै सरकार चाहिँ अगाडि बढ्दैछ।
मूल्याङ्कन किन गर्न नमिल्ने? अहिले प्रधानमन्त्री रहनुभएको सुशीला कार्कीज्यूले पहिला बाहिर हुँदाखेरि 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भन्नुभएको थियो। उहाँले भ्रष्टाचार नियन्त्रणतर्फ के कदम चाल्नु भएको देख्नु भएको छ तपाईँले?
यही भएर मैले सन्तोषजनक छैन भन्नुको पछाडि यहाँनिर चाहिँ के हो भने, यदि यो सरकार अहिले कता कता सरकार बनेपछि संविधानको धारा फलानु यो ऊ भन्ने कुराहरू धेरै म सामाजिक सञ्जालतिर पनि सुनिरहेको हुन्छु। यो कुरो चाहिँ किन मलाई चाहिँ यो काहीँ कतै झुलाउने बाना हो कि भन्ने कहाँ लाग्छ भने, यो सरकार कहाँको संविधानबाट बनेको सरकार हो र? संविधानको धारा टेकेर बनेको सरकार हो र? यो त आन्दोलनले सिर्जित अवस्थालाई चाहिँ नि टेकेर बनेको सरकार हो। त्यो कारणले गर्दाखेरि अहिले संविधानको धारा हेर्ने यो त्यो भन्ने भन्दा पनि जेनजीहरूको माग के हो त्यसलाई चाहिँ नि तुरुन्त निर्णयमा लिएर गएर अन्तरिम चाहिँ संविधान पनि त तयार गर्न सकिन्छ नि।
तपाईँलाई यो जेनजी आन्दोलनबाट जुन प्राप्त उपलब्धिहरू छन् त्यसलाई संस्थागत गर्नका लागि सुशीला सरकार कतिको चाहिँ सक्षम हुन्छ होला भन्ने तपाईँलाई लाग्छ? या सुशीला सरकार जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्नेतर्फ लाग्छ होला कि लाग्दैन होला? के छ तपाईँको विचार?
लाग्नु पर्ने हो, तर कहीँ कतै प्रधानमन्त्रीको सम्बोधनले पनि एउटा कुरो चाहिँ पुष्टि के गरेको छ भने हामी चुनाव गराउनलाई मात्रै आएको भन्ने जुन उहाँको त्यो भाष्य छ,
के हो त उहाँ चुनाव गराउनको लागि मात्रै आएको हो त?
यो त कदापि होइन नि। जेनजीले चुनावै गराउनलाई मात्रै हो भने त त्यो के अरे चुनाव चाहिँ अटोमेटिक अब 2 वर्ष पछाडि 1.5 वर्ष पछाडि चुनाव हुने नै थियो नि, त्यो चुनावको लागि मात्रै होइन। र अर्को कुरो यो सरकारले चुनाव मात्रैलाई हेर्ने हो भने त अहिले त यथास्थितिमा चाहिँ चुनाव गराउने हो भने त
त्यसो भए यो सरकारको कार्यादेश चाहिँ के हो त?
यो सरकारको कार्यादेश भनेको जति पनि भ्रष्टहरूलाई चाहिँ नि जेल हाल्ने, अहिले भएको संविधानलाई नहेर्ने, नयाँ अन्तरिम संविधान तयार गरेर अन्तरिम संविधानले चाहिँ नि परिकल्पना गरेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको एउटा चाहिँ नि लाइन जुन जेनजीको माग हो त्यो मागलाई सम्बोधन गर्नको लागि चाहिँ अहिले जेनजीको माग अनुसारको चाहिँ नि अन्तरिम सरकार संविधान बनाएर चाहिँ नि सरकार अगाडि बढ्नुपर्छ। यदि त्यो गरेको अवस्था भएन भने हिजोकै चाहिँ नि ती भ्रष्टहरू तिनीहरू नै फर्किने अवस्था आउन सक्छ।
प्रधानमन्त्रीले त संविधानभन्दा दायाँ बायाँ गर्दिनँ भनेर भन्नुभएको छ।
के को संविधानभन्दा दायाँ बायाँ गर्दिनँ भनेर भन्ने कुरा हुन्छ भने उहाँ त एउटा न्यायाधीश पनि हो, दायाँ बायाँ भयो कि भएन भन्ने कुरो त हिजो उहाँलाई प्रधानमन्त्री नियुक्त गर्दा पनि त उहाँले भन्नु पर्थ्यो होला नि त। उहाँले त त्यो त भन्नु भएन, उहाँ पनि त ल त्यसै हो र यो हिजोकै संविधानमा टेकेर जाने हो भने त उहाँ पनि संविधान सम्मत त हुनुहुन्न नि, संविधान सम्मत उहाँ पनि हुनुहुन्न भनेपछि उहाँ चाहिँ कसरी चाहिँ तपाईँको अहिले संविधान संविधान संविधानको कुरा गर्नुहुन्छ? तपाईँको न राष्ट्रपति संविधान सम्मत अहिले देखियो न चाहिँ प्रधानमन्त्री।
त्यसो भए तपाईँको चाहिँ यो आन्दोलनलाई संविधान सम्मत बनाउनलाई के गर्नुपर्छ?
यो आन्दोलनले आफ्नो जुन स्पिरिटमा जुन माग लिएर चाहिँ आन्दोलन भएको थियो त्यो कुरालाई सम्बोधन गरेर अन्तरिम संविधानै जारी गर्नुपर्छ,
भनेपछि यो आन्दोलनलाई सम्बोधन गर्नको लागि यो आन्दोलनले तय गरेको बाटोबाट संविधान आफैले बनाउनुपर्छ होइन त?
एकदम आफैले बनाउनुपर्छ। किनभने यो पुरानो संविधानले हुने हो नि, हुन्थ्यो भने त अहिले यो अवस्था आउँथेन नि। पुरानो संविधानले कदापि हुँदैन। पुरानो संविधान टेकेर जाने हो भने त्यो संविधानले चाहिँ नि फेरि पुर्याउने भनेको पुरानै बाटामा हो।
के हो त यो संविधान हेर्नै नपर्ने? यो संविधान चाहिँदै चाहिँदैन?
संविधान चाहिँदैन भनेको छैन, संविधान चाहिन्छ।
कुन संविधान चाहिन्छ तपाईँलाई?
संविधान भनेको परमार्जित संविधान चाहियो नि, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने खालको संविधान चाहियो नि त, जनताको माग अनुसार। हिजो ल यो संविधान पनि तपाईँको एक हिसाबले हेर्ने हो भने संविधान ठिक होला, तर जुन व्यक्तिले तपाईँको त्यो संविधानलाई मानेन, जुन व्यक्तिहरूले आफ्नो चाहिँ एकलौटी तरिकाले चाहिँ जनताको भावना माथि कुठाराघात गरेर अगाडि बढ्यो, यो खालको संविधानसँग हामीलाई सरोकार भएन। संविधान त यी फटाहरूले जुन बेला जेनजी आन्दोलनको बेलामा संविधानलाई चाहिँ फ्याँकेर बाँदर कुदे जसरी कुदेको होइन, संविधान त त्यति बेर त जलेर सकिसक्यो त। अब नयाँ संविधान चाहिँदैन। कुन संविधान कुरा गर्नुहुन्छ? पुरानो संविधान कहाँ छ संविधान अहिले? सबै चाहिँ जलाएर जलेर सिद्धिसक्यो, जलाएर उनीहरू चाहिँ बाँदर कुदे जसरी कुदिसके, भागिसके। त्यो कारणले
अनि तपाईँले संविधान छैन भनिरहँदा फेरि 46को संविधान ल्याएर चाहिँ राजा ल्याउनुपर्छ भन्नेहरूलाई बल पुग्दैन यसरी?
के कुरा गर्नुहुन्छ? 46 सालको संविधानको कुरै होइन, यहाँ त जेनजीले आन्दोलन गरेको, जेनजीका माग सम्बोधन गरेर चाहिँ संविधान बनाउनु पर्छ भन्ने पक्षमा हो। 46को संविधान कसले ल्याउँछ अहिले?
थुप्रै राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, बौद्धिक भनिएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले जेनजी आन्दोलनको सन्दर्भमा र वैदेशिक हस्तक्षेपका कुराहरूमा थुप्रै आफ्नो तरिकाको विश्लेषणहरू पस्किने गरेको सुनिन्छ। खासमा यो बौद्धिक भनिने व्यक्तिहरूले पनि अहिले सही विश्लेषण गरिरहेको छैन कि के छ कि तपाईँलाई के लाग्छ?
अब यो यस्तो छ, बौद्धिक व्यक्तित्व भनेर जुन मिडियातिर कराउँछन् नि केही व्यक्तिहरू, यिनीहरू पार्टीगत हिसाबमा हिजो पार्टीबाट कुरा नमिलेर कुनै न कुनै दलबाट, कुनै न कुनै राजनीतिक एउटा स्वार्थबाट आएर अहिले यो नेपाली जनतालाई डिमोरलाइज गर्ने, जो हतोत्साहित गर्ने खालका अभिव्यक्तिहरू दिइरहेका छन्।
तपाईँले कसलाई इङ्गित गर्नु खोज्नु भयो तपाईँले?
यिनीहरू भनेको अब यो एबिसी एउटा मात्रै नभनौँ, यहाँ धेरै बौद्धिक भनौँदाहरू छन्, बौद्धिक व्यक्तित्वहरू छन्। अहिले हामीले एक दुईवटा, अब एउटा के दाल भन्ने एकजनाको मैले हिजो एउटा भरत दाहाल, उहाँको मैले एउटा भिडियो हेरेको थिएँ।
कुनै एक दुईवटाको नाम लिनुहोस्। के भरत दाहाल?
उहाँले अरूको विरोध, अरूको प्रत्यक्ष रूपमा अरूको विरोध र एउटा जुन आफू हिजो उहाँ त एउटा माओवादीबाट आएको मान्छे हुनुहुँदो रहेछ नि त, उहाँको लिगेसी त माओवादी सँगसँगै लिएर आउनुभएको रहेछ। त्यो पार्टीसँग उहाँको कुराकानी मिलेन, कुरा नमिल्न साथै त्यही पार्टीलाई एबिसी जो भए पनि त्यो पार्टीलाई चाहिँ इङ्गित गरेर उहाँ आफ्नो बौद्धिकता चाहिँ दर्शाउने खालको कुरा गर्नुहुन्छ। तर त्यसमा छ चाहिँ के भने नेपाली जनतालाई सुसूचित गराउने सही खालको सन्देश, सत्य कुरो, तथ्य कुरो के हो त्यसमा नगइकन उहाँहरूले जसको बारेमा बोल्दाखेरि, जसको बारेमा राम्रो बोलिदिँदाखेरि फन्ड कलेक्ट हुन्छ भन्ने हिसाब किताबले चाहिँ उहाँहरू त्यसरी बोलिरहनु भएको छ। उहाँ भारतबाट समर्थित भयो भने भारतको चाहिँ नि सपोर्टमा बोलिदिने, इन्डियाबाट चाहिँ नि तपाईँको चाइनाबाट भयो भने चाइनाको सपोर्टमा बोलिदिने, अमेरिकाबाट भयो भने अमेरिकाको सपोर्टबाट बोलिदिने। अनि त्यसरी बोल्दाखेरि चाहिँ यहाँ नेपाली जनतामा चाहिँ एक किसिमको हतोत्साहित खालको वातावरण सिर्जना हुन्छ। उहाँहरू आफ्नो फन्ड कलेक्ट गर्नका लागि दाताहरूकै पक्षमा बोलिदिएको कारणले गर्दाखेरि म उहाँहरू जस्तो फटा, उहाँहरू जस्तो बौद्धिक होइन, उहाँहरू फटाहरू हुन्। यो देशको साँच्चीकै भनौँ भने उहाँहरू धमिरा हुन्।
तपाईँ बौद्धिक भनिनेहरूलाई फटा भन्दै हुनुहुन्छ, अनि के तपाईँले यस भोलि आलोचना सहनु त पर्दैन नि?
आलोचना सहने कुरा भन्दा पनि तपाईँ आफै हेर्नुहोस् न, तपाईँ आफै बुझ्नु न, नेपाली भएर नेपालको चाहिँ बारेमा विश्लेषण गर्दाखेरि नेपाललाई चाहिँ के कुराको फाइदा हुन्छ, नेपाललाई चाहिँ त्यो कुराले, उसले बोलेको कुराले नेपाली जनतामा कस्तो खालको असर पर्छ, नेपाली राजनीतिमा कस्तो खालको असर पर्छ, नेपाली चाहिँ तपाईँको समाजमा पर्ने असरहरूको बारेमा पनि त बुझेर विश्लेषण गर्नु पर्यो नि। कुनै कुरा उहाँहरूले गरेको कुराहरू उहाँहरूले पुष्टि गर्न सक्नुहुन्छ? पुष्टि गर्न सक्ने कुरा बोल्नु पर्यो कि? त्यही भएर मैले फटा भनेको। उहाँहरूले बोल्नको लागि बोलिदिनुहुन्छ अनि त्यो कुरालाई पुष्टि गर्न सक्नुहुन्न भने उहाँहरू किन फटा होइन? फटा त हो।
तपाईँ पनि एक किसिमको विश्लेषण गर्दै हुनुहुन्छ, अरूलाई फटा भन्दै हुनुहुन्छ, तपाईँ गर्दै चाहिँ के हुनुहुन्छ?
म अहिले मैले गर्न सक्ने, म एउटा सचेत नागरिकको हिसाबले गर्न सक्ने कुराहरू म गरिरहेको छु। एउटा चाहिँ जनतालाई अवेरनेस गराउने एउटा अभियान मार्फत चाहिँ म जनता अवेरनेस गराइरहेको छु। अहिले भएका केही विसङ्गतिहरू, विकृतिहरूको बारेमा केही चाहिँ साथीहरूसँग छलफल गरिरहेको छु। केही जे गर्न सकिन्छ आफ्नो तर्फबाट मैले यो देशको लागि केही गर्न सक्छु भने मेरो क्षमताले भ्याएसम्मको, मेरो बुद्धि दिमागले भ्याएसम्मको मैले राष्ट्रको लागि केही न केही भलो हुने काम गरिरहेको छु, गर्छु। अब यो यही गरेको छु भनेर मैले देखाउनका लागि मैले यो गरेँ उयो गरेँ भनेर भनिरहन त जरुरी नपर्ला, म त्यो पक्षमा चाहिँ छैन। तर मेरो आफ्नो तरिकाले म आफ्नो एउटा नेपाली नागरिक, सचेत नागरिक भएको हिसाबले गर्दा केही हदसम्म नेपाललाई हामीले के गर्न सकिन्छ, के दिन सकिन्छ भन्ने हिसाबले अगाडि बढिरहेको छु।
अन्त्यमा यो सरकारले, अहिलेको सुशीला कार्की नेतृत्वको सरकारले गर्नुपर्ने 1 2 3 तपाईँ के के छ भन्नुहोस्।
अब 1 2 3 मा गर्दाखेरि चाहिँ यो सरकारले अहिले तत्काल गर्नुपर्ने भ्रष्टाचारहरूको निवारण गर्ने कुरा यो सरकारले गरेको छ। भ्रष्टाचार कहाँबाट कोदेखि होइन, सरकारले त्यो चाहिँ नि भ्रष्टाचार निवारण गर्नुपर्छ भनेर जुन भनिरहेछ त्यो कहाँबाट गर्छ?
गर्नुपर्ने भनेको
त्यो सरकारले गर्नुपर्ने भनेको चाहिँ तपाईँको कुनै पनि नेताको हिजो जुन नेता हुनुभन्दा अगाडिदेखिको उसको पैतृक सम्पत्ति के कति हो, उसका सन्तानले, उसका छोराछोरी छोरानातिले के कति गरेका छन्, कमाएर मोजमस्ती गरेका छन् भने त्यो स्रोत चाहियो होइन भने कहाँबाट आयो त्यो कुरा एउटा खोज्नु पर्यो, एउटा कुरो। अर्को कुरो तत्काल चाहिँ संविधान, अन्तरिम संविधान तयार गरेर अन्तरिम संविधानको चाहिँ एउटा मर्म तयार गरेर अहिले भएका जुन मस्यौदा तयार गरेर जुन चाहिँ अहिले भएका यो देशलाई चाहिँ दोहन गरेका, देशलाई चाहिँ अहिले जुन आगो बाल्ने चाहिँ एउटा काम गरे पुराना जुन राजनीतिक दलहरू सबै सम्पूर्णलाई यिनीहरूलाई चाहिँ ठेगान लाउन सक्नुपर्छ।
ठेगान लाउन सक्नु भनेको के तत्काल समाउनुपर्छ?
तत्काल समातेर सर्वस्वसहित जन्मकैद गर्नुपर्छ। कानुन बनाएर चाहिँ सर्वस्वसहित जन्मकैद गर्नुपर्छ। यिनीहरूको एकजनालाई मात्रै गरेर हुँदैन। हिजो प्रधानमन्त्री भएकालाई मात्रै भएन, प्रधानमन्त्रीका चाहिँ शाखा सन्तानको चाहिँ स्रोत के गल्ती कसैको छैन भने त्यसलाई कारवाहीमा गर्नु भएन, निर्दोषलाई चाहिँ तपाईँको फसाउनु भएन, तर स्रोत त खुल्नु पर्यो नि। कुनै पनि प्रधानमन्त्री पाँच पाँचपट्टि प्रधानमन्त्री भइसकेको मान्छेको आफन्तहरू, आफ्नो आफन्तहरूको स्रोत के छ, उनीहरू सुविधा सम्पन्न पहिल्यैदेखि थिए, पैतृक सम्पत्ति थियो भने ठिक छ, स्रोत त खुलाउनु पर्यो नि। तपाईँको चाहिँ नि देउबाको त्यत्रो चाहिँ घरमा पैसाहरू जल्यो भन्ने कुरा आयो।
यो आन्दोलनका दमनकारी भनेर अहिले परिभाषित भइरहेको जुन पहिलाका सत्ताको नेतृत्व गरिरहेकाहरूको सन्दर्भमा चाहिँ के गर्नुपर्छ?
यो आन्दोलनलाई दमन गर्ने जुन दमनकारी छन् हिजोका जुन सत्ताधारी, यिनीहरूलाई तुरुन्त पक्राउ गरेर चाहिँ जेल हालिहाल्नुपर्छ। कानुनसम्मत यिनीहरूलाई चाहिँ कारवाही, सशक्त कारवाही हुनुपर्छ। अहिले अब तत्कालै हुनुपर्यो। यो चाहिँ अहिलेको अन्तरिम सरकारले तुरुन्तै गर्नु पर्यो।
हस्, तपाईँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मलाई यति बोल्ने मौका दिनुभएकोमा नेपाली मिडिया टिभी लगायतका यहाँको टिभी परिवारलाई।